नमस्कार साथीहरू, हाम्रो यस युट्युब च्यानल प्ले it अनमा यहाँहरूलाई स्वागत छ। घण्टाघर काठमाडौँको सबैभन्दा चिनिने स्थलहरूमध्ये, जुन काठमाडौँकै मुटुमा रहेको रानीपोखरीको पछाडि त्रिचन्द्र कलेजको छेउमा अवस्थित छ। घण्टाघरको इतिहास 20औं शताब्दीको सुरुवाततिरको हो, जब नेपालमा राणा वंशको शासन थियो। राणा शासकहरू भव्य वास्तुकला र स्मारकहरूको प्रेमी थिए र तिनीहरू आधुनिकीकरणको पनि उन्मुख थिए। सन् 1909मा नेपालका तत्कालीन प्रधानमन्त्री श्री 3 वीर शमशेरले युरोपको भ्रमण गरेका थिए र युरोपका विभिन्न सहरहरूमा घडी टावर देखेर उनी प्रभावित भएका थिए। वीर शमशेरले आफ्नो 13 वर्ष लामो कार्यकालमा विभिन्न विकासका कार्यहरू सम्पन्न गरेका छन्, जसमा वीरधारा, मेडिकल डिस्पेन्सरीहरू, वीर लाइब्रेरी समेत छन्। उनले सेतो दरबार, फोरा दरबार, लाल दरबार जस्ता भव्य दरबारहरूको समेत निर्माण गरेका छन्। वीर शमशेर आफैले धेरै दरबारहरूको निर्माण गरेका थिए। उनले आफ्ना 4 छोराहरूको लागि दरबार सजाउन बेलायतबाट 4वटा ठुला घडीहरू अर्डर गरेका, तर त्यो अर्डर नेपाल आइपुग्दा 4वटा घडी एकैसाथमा जोडिएको अवस्थामा आयो। यसले वीर शमशेरलाई ठुलो समस्यामा पारो। उनका भाइ चन्द्र शमशेरले त्यो सामान इङ्ल्यान्ड फिर्ता पठाउनु पर्ने सुझाव दिए, तर उनका अर्का भाइ देव शमशेरले घडी टावर बनाउने सुझाव दिए, जसले गर्दा वीर शमशेरको जनतामा सामाजिक कार्य गरेको आभास हुन्थ्यो। त्यसैले 4 in 1 घडीलाई त्यही उद्देश्यका लागि विशेष रूपमा तयार पारिएको टावरमा, जुन टावर लन्डनको बिग बेनलाई काठमाडौँमा प्रतिबिम्बित गर्ने चाहनाको रूपमा परिकल्पना गरेपछि यसले आफ्नो पहिचान, महत्त्व र मूल्य सृजना गरेको हो। प्रमुख इन्जिनियर किशोर नरसिंह राणाको निर्देशनमा सन् 1930मा घण्टाघरको निर्माण कार्य सुरु भयो। यो पुरा हुन 4 वर्ष लाग्यो र टावरको उद्घाटन प्रधानमन्त्री जुद्ध शमशेर राणाले अप्रिल 1, 1934मा गरेका थिए। घण्टाघर इँटा र सिमेन्टले बनेको छ र यसमा परम्परागत नेपाली र युरोपेली तत्त्वहरू मिश्रित गर्ने छुट्टै वास्तुकला शैली छ। वीर शमशेरले निर्माण गरेको मूल घण्टाघर 1990 सालको भूकम्पले ध्वस्त भयो। यसलाई पुनः निर्माण गरियो र यसको एउटा ठूलो घण्टा सुरक्षाको लागि एउटा मन्दिरमा लगियो। घण्टाघर पूर्ण राजा वीरेन्द्र वीरविक्रम शाहदेवको शासनकालमा पुनर्निर्माण गरियो। यो घण्टाघर आज पनि काठमाडौँवासीलाई उनीहरूको गौरवशाली इतिहास सम्झाउँदै उभिएको छ। के तपाईँलाई थाहा छ घण्टाघरले अहिले पनि कसरी एकुरेट टाइम दिइरहेको छ? यो सबैको जस गणेश सापकोटालाई जान्छन्, जो अहिलेका एकमात्रै घण्टाघरका मेकानिक हुन्। सापकोटा जो 35 वर्षदेखि घण्टाघरको मर्मत कार्यमा सक्रिय छन्, उनी भन्छन् अब चाँडै नै उनको रिटायरमेन्टको समय आउँदैछ र उनीपछि अब घण्टाघरको समय हेर्ने र समय मिलाउने अनि घण्टाघरलाई मर्मत गर्ने कोही पनि तालिम प्राप्त व्यक्ति छैन। उनी थप भन्छन् उनी उनकै कार्यकालभित्र अरू कसैलाई यसको बारेमा सिकाउन पाए र ह्यान्डओभर गर्न पाए आफू गौरवान्वित हुने थिए। उनका अनुसार घण्टाघरलाई काम गराइराख्न हप्तामा 2 पटक घण्टाघरको मर्मत। घण्टाघर जुन नेपाल सरकारको स्वामित्वमा छ, के सापकोटाको रिटायरमेन्टपछि अरू कोही आउलान् घण्टाघरको रेखदेख गर्न? सापकोटाको पालामा जस्तै के उनको रिटायरमेन्टपछि पनि हामीले सदाबहार घण्टाघर चलिरहेको हेर्न पाउनेछौँ त? देशकै इतिहास बोकेको टावर अनि युनेस्को सूची अनुसार ओभर 100 इयर्स अफ ओल्ड हेरिटेजमा पर्न सफल घण्टाघर के सधैँभरि चलिरहनेछ त?
चलोस्।
उनी भन्छन्,
अब चाहिँ अलि नमजा के लाग्न लागिरहेछ भने अब म रिटायर हुँदैछु, मलाई कोही मान्छे भ्याओ म सिकाइराख्छु, म रिटायर भइसकेपछि यो चलोस् भनेर भन्दाखेरि अब अहिलेसम्म कोही दिएको छैन। 12 वर्षको उमेरमा मैले घर छोडेँ, घर छोडेर काठमाडौँतिर आएर बसेँ। बेला देखेर कसरी बल्छ भनेर त्यो यसो छुँदै जाने, कतिचोटि करेन्ट लाग्यो, धेरै करेन्ट पनि लागिरहेछ मलाई त। जतिचोटि करेन्ट लाग्यो झन् के रहेछ भने फेरि उ गर्ने, गर्दै गर्दै त्यसरी इलेक्ट्रिकको कामै त्यसरी सिकेँ। त्यो बिग्रिसकेपछि त्यसलाई खोलखाल गर्ने, हेर्ने, सकिन्छ बनाउने, सकिएन भने फाल्ने। कस्तो भने यहाँ म उ गरेपछि म पिँजराभित्र परेको छु। अहिलेसम्म म काठमाडौँ भ्याली बाहिर रात बसेको रेकर्ड छैन, किनकि यही चिन्ता के न केही बन्द हुने कि यो यसको त विश्वास छैन। हाम्रा हाकिमहरू सबै बसेर अनिखेर मलाई तैँले केही सक्छस् कि केही सहयोग गर्न सक्छस् कि भन्ने हिसाबले गरे। अनि मैले सोचेँ, मेरो कस्तो भने बचपनदेखिकै बानी चाहिँ सक्दिनँ केही पनि नभन्ने, आँट गरिहाल्ने, सक्छु भने सिधै सक्छु। पछि यो म्युजियममा जाने हो कि भन्ने एउटा चिन्ता चाहिँ छ।
हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई अझै हौसला प्रदान गर्नको लागि यो भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब अनि सेयर गरिदिनुहोला। धन्यवाद।